नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज मैले हजुरहरूलाई टेक्नोलोजी सम्बन्धी मोबाइलको बारेमा, हाम्रो मोबाइल समस्या यानि कि स्टोरेज समस्याको बारेमा यहाँ बताउँदैछु। साथीहरू, हजुरहरू सुरुमा सेटिङमा जानुहोस्, किनकि यहाँ हामीले स्टोरेज म्यानेज गर्नु छ। त्यसपछि हजुरहरूले त्यहाँ गइसकेपछि एडिसनल सेटिङ खोज्नुहोला। एडिसनल सेटिङलाई टच गरिसकेपछि त्यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ स्टोरेज। स्टोरेजलाई पनि हजुरले टच गर्नुभयो भने यहाँ हजुरहरूले देख्न पाउनुहुन्छ स्टोरेज कति छ अनि कुन कुन चिजले चाहिँ के कति स्टोरेज लिएको छ भन्ने बारेमा यहाँ थाहा पाउनुहुनेछ। अब भने म एकछिन पछाडि जानेछु र अब चाहिँ यसमा भएको एक्ज्याक्ट प्रब्लमको बारेमा यहाँ सोल्युसन दिने कोसिस गर्नेछु। यहाँ मैले फोटो एप लिनेछु। फोटो एपलाई चाहिँ एकछिन दबाइरहँदाखेरि यहाँ एप इन्फर्मेसन आउँछ, त्यसलाई मैले क्लिक गरेँ अनि स्टोरेज युजेज देख्न सक्नुहुन्छ। त्यस पश्चात मैले यसलाई क्लिक गरेँ। अब यहाँ हजुरले देख्नुहुन्छ यसको साइज कस्तो छ, टोटल यति छ र क्याचेले यहाँ समस्या दिइरहेको छ। क्याचे पनि 4.33 MB छ, यसलाई मैले क्लियर गर्नेछु। अब त्यसपछि फेरि म अर्को कुनै एप हेर्नेछु फेरि, अब किनकि स्टोरेज यहाँ समस्या दिइरहेको हुन्छ। अब फेरि मैले अर्को एउटा गुगल क्रोम लिएको छु, त्यसमा पनि मैले गएर फेरि क्लियर क्याचे गरिदिइसकेँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ फेरि अर्को एउटा कुनै एप लिइसकेको छु मैले, त्यसलाई पनि मैले क्लियर क्याचे गर्दैछु। अब हामी फेरि अर्को एउटा कुनै एप लिनेछौँ, जुन एपले जस्तै यहाँ मैले टिकटक लिइसकेको छु, यसको पनि मैले जुन स्टोरेज समस्या छ, जुन क्याचेले धेरै मेमोरी लिन्छ, त्यसलाई मैले हटाउनेछु। हटाइ पनि सकेँ, हजुरले देखिसक्नु भएको छ। त्यसै गरी म अर्को एउटा एप लिन्छु, जुन एप फेसबुक रहेको छ। फेसबुकले पनि धेरै स्टोरेज लिइरहेको हुन्छ। यसको पनि मैले जुन स्टोरेज क्याचे स्टोरेज जुन क्याचे मेमोरीले लिन्छ स्टोरेज, त्यसलाई हटाउनेछु। हजुरहरूले देख्नुहोस्, अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। यसले पनि 51 पोइन्ट समथिङ MB लिएको थियो, यसलाई मैले हटाइदिइसकेको छु। र त्यसै गरी म अर्को कुनै एउटा एप लिन्छु, जुन एपले पनि धेरै स्टोरेज दिइरहेको हुन्छ। जस्तै यहाँ मैले अर्को एप लिइसकेको छु, जुन युकट, जुन भिडियो अहिले बनाइरहेको छु त्यसै मार्फत नै हो। यसले समेत 33.22 MB लिएको थियो, यसलाई पनि मैले हटाइसकेको छु। तपाईँहरूले पनि यसै गर्ने हटाउँदै जानुहोला र आफ्नो समस्याहरू सल्भ गर्दै जानुहोला। साथीहरू, मोबाइलमा भएका धेरै समस्याहरू हटाउन सकिन्छ। जस्तै मैले यहाँ अब युट्युबलाई लिइसकेको छु। युट्युबको पनि मैले सेम तरिकाले नै स्टोरेजमा गएर फेरि हटाउनेछु। क्याचे मेमोरीमा रहेको जुन स्टोरेज, यो पनि मैले अहिले हटाइसकेको छु। अब फेरि म ब्याक आउनेछु र फेरि म हजुरहरूलाई त्यसै गरी अन्य अरू जुन जुन ठुल्ठुला एपहरू साइजका एप छन् तिनीहरूलाई चाहिँ मैले यहाँ हटाएर क्याचे मेमोरीलाई हटाएर देखाउनेछु। जुन क्याचे मेमोरी हामीले हटाउनेछौँ, यदि हामीले क्याचे मेमोरीलाई हटाउन सकेनौँ भने हाम्रो मोबाइलमा रहेको जुन स्टोरेज छ त्यो खाली हुन सक्दैन। यहाँ मैले हजुरहरूलाई फेरि एकचोटि जुन स्टोरेज कति थियो भन्ने कुराहरू देखाउँदैछु। अब फेरि स्टोरेजमा जाँदैछु म। अब यहाँ गएर हेर्न सक्नुहुन्छ पहिला कति थियो, 18.8 GB थियो जुन स्टोरेज, अहिले चाहिँ घटेर 18.17 भएको छ। साथीहरू, हो यसरी नै तपाईँहरूले चाहिँ आफ्नो मोबाइलको जुन स्टोरेज छ त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ। राम्रोसँग ध्यान दिएर गर्नुहोला। साथीहरू, अब भने म हजुरहरूलाई हाम्रो मोबाइलको स्टोरेज अर्को तरिकाले हामी खाली गर्न सक्छौँ। जस्तै हजुरको मोबाइलमा रहेको जुन आवश्यकभन्दा अनावश्यक रहेको जुन एप छ त्यसलाई डिलिट गरेर पनि हामी स्टोरेज म्यानेज गर्न सक्छौँ। जस्तै मैले हजुरहरूलाई यहाँ देखाउने छु, मेरो मोबाइलबाट एउटा एप हटाएर, जुन मलाई खासै युज छैन त्यो एपलाई हटाएर देखाउने छु। त्यसै गरी तपाईँहरूले यसै गरी नै जुन स्टोरेज समस्या छ यसलाई समाधान गर्न जुनसुकै मोबाइललाई पनि यो भिडियोले सहयोग गर्नेछ भन्ने मैले आशा लिएको छु। तपाईहरुले पनि मैले जसरी हटाएको छु त्यसै गरी नै हटाउँदै जानुभयो भने तपाईको मोबाइलमा कुनै खालको समस्या आउने छैन भन्ने मैले आशा लिएको छु। साथीहरू, अब भने म हजुरहरूलाई देखाउँदैछु कि मैले चाहिँ कुन एउटा त्यस्तो एप डिलिट गरेर देखाउने छु, यानि कि अनइन्स्टल गरेर देखाउँछु। अब जस्तै म यहाँ एउटा मेक मनी भन्ने एप छ, यसलाई चाहिँ मैले अनइन्स्टल गर्दैछु। तल देखिन सक्नुहुन्छ अनइन्स्टल लेखेको हो, यसलाई मैले क्लिक गरेँ र फेरि पनि ओके गरिदिएँ। अब भने यो मेरो सिस्टममा त्यो एप छैन। एकचोटि रिस्टार्ट गरेर हेर्नुहोला तपाईँको मोबाइल, अनि तपाईँको जुन मोबाइल रिस्टार्ट गरेर पछि सञ्चालन गर्नुहुन्छ यानि कि चलाउनुहुन्छ त्यसपछिको तपाईँको मोबाइलमा त्यस्तो खाले समस्या आउने छैन र स्टोरेज राम्रोसँग म्यानेज हुनेछ। ओके साथीहरू, हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो उचित प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।